त्यसरी प्रार्थना गरेको छ। अनि नलको लेगी धुमल न्युचाना। अब मरेर गएपछि चाहिँ हामी मरेको मरेको होइन, फेरि हाम्रो बुद्धिस्टको चाहिँ मर्नु भनेको चाहिँ के भन्छ, आगो च्याप्प निभाउनु, निप्नु र बलुवामा पानी हालेको चाहिँ स्वाट्ट सुक्नु, त्यस्तो होइन भनेको छ। किन जन्मेको? मर्नको लागि। किन मरेको? फेरि जन्मिनुको लागि नै हो। अनि मर्ने भन्ने बित्तिकै अब नजन्मेको भए त हामीले जे गर्दा पनि हुन्थ्यो, यहाँ यसरी पूजापाठै गर्नु पर्दैन थियो, हामी आनन्दले बसेको हुन्थ्यो नि। मर्ने एउटा चाहिँ मरण छ, मरण मरण भनेर पो हामी यहाँ कर्म गर्न आएको त, राम्रो कर्म गर्न आएको नि होइन। मरेपछि त जन्मिनु पर्यो, जन्मिएपछि फेरि जन्मिनुलाई आमाको कोख एउटा चाहिन्छ अरे। आमाको कोखभित्र दुःख चाहिँ धेरै दुःख छ। यहाँभित्र गर्भमा बच्चा छ भनेदेखि आमाले तातो खायो भने आगोको ज्वालाभित्र फालेको जस्तो हुन्छ अरे त्यो बच्चालाई भित्र। आमाले खाली पेट बस्यो भने पहाडमा झुन्डाइरहेको जस्तो हुन्छ अरे त्यो बच्चालाई भित्र। आमाले धेरै खायो भने दुईवटा डाँडोले यस्तै च्यापेको जस्तो आकाश मकास उसले हुन्छ अरे। आमाले यसरी सुत्ने बेलामा डाँडोले थिचेको जस्तो फिल हुन्छ अरे त्यो भित्रको बच्चालाई। यति दुःख छ कि त्यो भित्र के धुँगल, मानवको चारवटा दुःखमध्ये एउटा दुःख चाहिँ त्यो हो जन्मिने बेलामा। अनि आइउनु चाहिँ आमाले आमिलो खाए पनि दुःख छ, पिरो खाए पनि दुःख छ, त्यो भित्र धेरै दुःख छ उसलाई, त्यो सानो गर्भ बच्चालाई। त्यतिखेरको त्यो दुःखहरू मैले भोगिरहने बेलामा होइगी गुर्गम फोप्ची चेङरेसी, त्यो चाहिँ आमाको जुन महिला गर्भ होइन, त्यो भित्र फोहोरी गन्ध आउने त्यो ठाउँ होइन। त्यतिखेर चाहिँ दरबार धर्म महल बनेर तपाईँले अधिष्ठान गरिदिनुहोस् भनेर चाहिँ हामीले चेङरेसीलाई रिक्वेस्ट गरेको छ। यो रिक्वेस्ट हुन्छ, हाम्रो सफल हुन्छ है हजुर सबैजनाले। अनि मिसे जीवे लुसो गिरबाना, नजानेको बालक जस्तै गरेर हामी अहिले तप्पिरहेका छौँ। हामी उमेर गएर भर्खर हाम्रो मान्छेहरूलाई आँखा खोलेको छ, धर्म पढ्नुपर्ने रहेछ, सिक्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ भनेर। योभन्दा पहिल्यैदेखि पढ्यो भने त कति कहाँ कुन ठाउँ पुग्थ्यो होला, सबैले भूमि प्राप्त हुने भएर जान्थ्यो होला। तर हामी त भर्खर अब पो आँखा खोलेको छ है। आमाहरूले यस्तो पढ्ने देखेर सानो बच्चाहरूले चाहिँ सोध्नुहोस्, यस्तो वृद्ध अवस्थामा चाहिँ मैले दुःख यसरी कठिन गर्नु नपरोस् भनेर अहिले पढेको चाहिँ एकदम राम्रो है हजुर, सबैजनाले पढ्नुहोस्। अनि त्यसरी नजान्नेले ज्ञान गुण नजानेको बेलामा चाहिँ ढोक्छु सेङ्गे जो चाहिँ चिङरेसी, फेरि पनि मलाई ज्ञान गुण दिने एउटा तपाईँ एउटा टिचर भएर मास्टर भएर आइदिनुहोस् है चेङरेसी भनेर हामीले उहाँलाई प्रार्थना गरेको छ। ताक्तो चिब्रो घुम्दै सोल्देवना चेङरेसी मलाई बचाउने कोही पनि छैन रहेछ। अहिलेसम्म हामीले कमायो यही जुनी मूल्य मात्रै हुने सम्पत्ति कमाएको छ हामीले, पछाडि लानुको लागि केही कमाएको छ छैन। त्यसैले त मिलारेपा योगीले पछिको लागि केही कुम्लो पारेको छ, कुम्लो तार पारेको छ तपाईँहरूले भन्नुभएको थियो हामीलाई, तर हामीले त छैन नि। अहिलेको लागि मात्रै जति कमायो कमायो कमायो, अहिले खाना र अहिले बस्नको लागि मात्रै हो, पछि लागि हामीले गरेकै छैन। अहिले गरेको पनि जति दुःख सङ्घर्ष त्यति दुःख कष्ट गरेर कमाएको पनि सबै जिम्मा दिएर जानुपर्छ। त्यो त हामीले लानु पाउँदैन। हामीभन्दा आउने पछि आउने हाम्रो छोरा नाति पानातिलाई जिम्मा दिएर जाने हो। आज हामीले जिम्मा दिइसकेपछि त्यत्रो दुःख कष्ट मेहनत गरेर कमाएको धन सम्पत्ति चाहिँ ठिक ठाउँमा उसले सदुपयोग गरेन भने त्यतिखेरको दुःख फेरि छुट्टै छ भन्छ, दुःखै दुःख छ। त्यसैले त्यो कमाउनुपट्टि नजानुहोस्, पछिको लागि कुम्लो पार्नुहोस्। पछि भनेको चाहिँ धेरै टाढा छैन, न भोलि पनि हुनसक्छ के थाहा, न एकछिनपछि नै हुनसक्छ के थाहा। सदा जितेन छिमागी मुन्दो घाउ तोल्मेवा, भगवान् बुद्धले सूत्रभित्र भोलि बिहान र पछिको जन्म भने चाहिँ कुन पहिला आउँछ भनेर थाहा छैन रे। हामी भोलि यो गर्ने, पर्सि यो गर्ने, निपर्सि यो गर्ने, अर्को महिना यस्तो गर्ने भनेर प्लान बनाइरहेको हुन्छौँ। तर भरे सुतेर सुतेको सुतेको भयो भने के गर्ने? भोलिको दिन छिटो आयो कि अर्को जन्म छिटो आयो? अर्को जन्म चाहिँ छिटो आयो नि त होइन। त्यसले गर्दाखेरि भगवान् बुद्धले भोलि छिटो आउँछ कि तिम्रो भोलिको दिन चाहिँ छिटो आउँछ कि अर्को जन्म चाहिँ छिटो आउँछ त्यो ग्यारेन्टी छैन। त्यसले गर्दाखेरि भोलि यस्तो गर्ने, पर्सि यस्तो गर्ने, म यस्तो आज यो वर्षपछि यति कमाउने भनेर प्लान बनाएर नबस्नुहोस् है। प्लान के को लागि बनाउनु पर्यो? धर्म चाहिँ के त, यो त अनित्य हो नि। हाम्रो यो चाहिँ जुन शरीर चाहिँ यो टुडिखेल रूपी शरीर हो। टुडिखेलको चौरले एउटा उदाहरण हो है, टुडिखेल जस्तो हाम्रो यो शरीर हो। त्यो शरीरको बिचमा बालिरहेको यो दीप जस्तो हाम्रो आत्मा हो, प्राण हो। त्यो टुडिखेलको चौरमा तपाईँले एउटा दीप यस्तो बालिरह्यो भने त्यो लामो समय बस्छ त? बस्दै बस्दैन। दसैँ दिशाबाट हावा आइरहेको हुन्छ, त्यो कहाँबाट निप्छ निप्छ, एकदमै निप्छ, त्यो स्योर नै हो। त्यस्तै गरेर यो शरीर चाहिँ टुडिखेल जस्तो हो। अब सैलुङमा पुग्यो भने सैलुङ डाँडा जस्तै हजुर, सैलुङको डाँडा जस्तो हो। हाम्रो आत्मा चाहिँ त्यो डाँडामा बालिरहेको दीप जस्तो हो। कति लामो समय बस्छ त? बस्दैन। कसले पनि त्यो सोच्दै सोच्दैन यो लामो समय बस्छ भनेर।
त्यस्तो हो। त्यसले गर्दाखेरि भगवान् बुद्धले पनि भोलि भने चाहिँ छिटो आउँछ कि न अर्को जन्म छिटो आउँछ, स्योर छैन, भोलि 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 भनेर प्लान बनाएर नबस्नुहोस् भनेर भन्नुभएको थियो। अनित्य हो नि यो सबै, होइन? त्यसैले चाहिँ झिझी मिलारेपाले पनि त उहाँले पनि टिबेट भेगमा उहाँ त हिजो नै मैले भनिसकेको थियो, एकदमै शक्ति सिद्धि प्राप्त भएको योगी हो उहाँ। चन्दनको दाउरामा जलाए पनि नजल्ने, हात खुट्टा बालेर शत्रुहरूले खोलामा फाले पनि खोलाले नबगाउने, खोला ताल जान्छ तर ऊ माथि आउँछ है, घामको किरणमाथि पाइला टेकेर हिँड्ने, तालमाथि सुती देखाइदिने, त्यस्तो शक्ति सिद्धि प्राप्त भएको व्यक्ति हो। उहाँहरू टिबेट भेगको सबैभन्दा धनी हो। कसी ढुङ्गे भनेको चाहिँ यस्तो चारवटा थाम भएको घर, ढुङ्गे भनेको चाहिँ आठवटा निदाल भएको घर। टिबेटमा उहाँहरूको मात्रै थियो, कसैको थिएन त्यतिखेर। राजाको परिवार जस्तो थियो उहाँहरू, यति सम्पन्न भएको व्यक्ति उहाँहरू। अन्तिममा केही पनि रहेन। त्यत्रो कसी ढुङ्गे भनेको चाहिँ चारवटा थाम, यस्तो के भन्छ थाम, आठवटा निदल भएको त्यस्तो दरबार जस्तो घर चाहिँ अन्तिममा के भयो, भत्किएर सबै नष्ट भएको थियो। त्यति राम्रो फ्यामिली थियो, सबै छुटेर कहाँ कहाँ पुग्यो पुग्यो। त्यसैले झिझी मिलारेपाले संसारमा केही पनि नित्य छैन रहेछ, सत्य केही पनि छैन रहेछ, सबै अनित्य रहेछ भनेर भन्नुभएको थियो। उहाँले पहिले उहाँको घरलाई अघि चारवटा थाम आठवटा निदल भएको चाहिँ दरबार जस्तो घरलाई उहाँले एउटा पाइम लेख्नु भएको थियो। त्यो चाहिँ उहाँले एउटा भजन गाउनुभएको थियो कि, म अलिकति गाउँछु हजुर, मेरो स्वर त राम्रो छैन तर भए पनि।
खाङ्बा युचे दाक्पो मे दाक्पो लेप्चे खाङ्बा रल ङिका जोम्रो निङपो मे बुङा निङपो ला छेजे।
उहाँले चाहिँ यसरी पोएम घर हुने बेलामा त्यो घरमा म बस्नु पाइनँ अरे। उहाँ त सानैबाट धर्ममा लागेको थियो। म धर्म ज्ञान गुण सिकेर आउँदाखेरि घर त सबै भत्किएर पानीको थोप्पा थोप्पा झरिरहेछ अरे। घरभित्र भएको एउटा ठेली थियो हाम्रो धर्मग्रन्थ, परेवाहरूले सबै के भन्छ फोहोर मैला गरिरहेछ अरे। अनि यति घर पनि भएको भए म पनि त्यही घरमा बसेको भए तापनि जहिल्यै त्यही घरमा त म बसेर बस्दैन थियो, एक न एक दिन त जसरी पनि छुटेर जानु पर्थ्यो। त्यसैले म छोरा म सद्धर्ममा लाग्छु, सत्कर्म गर्छु भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएको थियो। उहाँको आमा बाबा अति नै प्यारो आमा बाबा हुनुहुन्थ्यो। पहिला उहाँले बाबालाई ऊ सानै उमेर हुँदाखेरि बाबा भित्रै जानुभयो। बाबाले उहाँले एउटा पोएम कविता है, अघि जस्तै भजनमा,
भए चाना बुङा मे बुङा लेप्चे पाया मे ङिका जोम्रो निङपो मे बुङा निङपो ला छेजे।
बाबालाई पनि, बाबा बाबा तपाईँ म सानै उमेरमा तपाईँ बित्नुभयो, तपाईँ हुने बेलामा म घरमा बस्नु सकिनँ, म यति समय म पनि घरमै भएको भए तापनि तपाईँ र म सँगै लामो समय त बस्ने थिएन, एक न एक दिन हामी छुटेर नै जानुपर्ने थियो। सत्य नित्य त केही पनि छैन रहेछ। त्यसैले बाबा म सत्कर्मै गर्छु, सत्यको धर्ममै लाग्छु भनेर बाबाले पनि पोएम। आमाले धेरै दुःख कष्ट गर्यो। बाबा भित्र गएपछि आमालाई जिम्मेवारी आयो। एउटा दाई झिची मिलारेपा दाई अनि के भन्छ एउटा बहिनी छ उहाँको है। अनि बहिनी र उहाँ दुईजनालाई पाल्नुलाई धेरै गाह्रो भयो आमालाई। मान्छेको बनी गरेर खेतालो गएर खानेकुरा खाजा दिएको खानेकुरा पनि पोको पारेर ल्याएर छोराछोरीले दिएर धेरै हुर्काएको, एकदमै दुःख भएको थियो आमालाई। अनि पछि लास्टमा आमालाई पनि उहाँले एउटा पोएम लेख्नुभयो।
माये चाना बुङा मे बुङा लेप्चे मागिन गुम ङिका जोम्रो निङपो मे बुङा निङपो ला छेजे।
आमाले उसले धेरै दुःख गरेर बिचरा धर्ममा पठाएको हो। मान्छेको बनी गरेर पोको पारेर राखेको थियो। मकैहरू चाहिँ भरेर माथि पढा के अरे गुरुहरूलाई पुऱ्याएर ज्ञान सिक्नु लगाएको उहाँलाई। उहाँ ज्ञान सिकेर बस्ने बेलामा आमा तल बितिसकेछ। उहाँ फर्केर आउने बेलामा त आमा बितिसकेछ। त्यो घरको भित्र आमालाई चाहिँ ऊ चाहिँ थुचेन हो, उहाँले चाहिँ गुरुसँग पहिल्यै भेद सिक्यो हो नि त। भेद मान्छेलाई भेटेर त्यो गाउँमा पनि उसले धेरै नराम्रो कर्म गरेको थियो पहिला। अनि आमा बित्ने क्रममा कसै पनि गाउँले आएन त्यहाँ, ए उसको छोरा चाहिँ भेद छ, एकदमै थुचेन हो, एकदमै शक्ति छ, भोलि के गर्छ भनेर आमाको लासलाई छुनु कोही पनि गएन त्यो घरभित्र। आमा त्यहीभित्र बित्नुभयो। त्यहीभित्र हड्डी मात्रै उहाँ आउने बेलामा आमाको हड्डी मात्रै रहेछ अरे। आमाको हड्डीलाई च्याप्दै उहाँले यो पोइम भन्नुभएको, यो गीत गाउनुभएको। आमाको हड्डीले च्याप्यो अनि आमालाई, आमा आमा तपाईँले मेरो लागि धेरै दुःख कष्ट गर्नुभएको थियो, तपाईँ हुने बेला म सँगै आमासँग बस्नु पाएन, म फर्केर आउँदा आमाको हड्डी मात्रै मैले भेटेँ, हड्डीको मात्रै दर्शन पाएँ। यति म पनि यहीँ भएको भए तापनि आमासँग म लामो समयसँग त कहिले पनि बस्नु पाउने थिएन, एक न एक दिन त छुटेरै जानुपर्ने थियो। त्यसैले आमा म सद्धर्म गर्छु, सत्यको मार्गमा लाग्छु भनेर आमालाई पनि भन्यो। बहिनीले पनि त्यस्तै गरेर, बहिनीले बिचरा मागेर हिँड्थ्यो, खाएर हिँड्थ्यो मागेर। बहिनीले पनि त्यही पोइम भनेर, बहिनी बहिनी तिम्रो दाइ म त बाबा पछिको त मैले हिँड्नुपर्ने थियो सबैले, तर म त एउटा सन्यासी भयो, म एउटा योगी भयो, मैले केही पनि सेवा गर्नु सकिनँ तिम्रो। म पनि तिमीसँगै बसेर भए पनि तिमी एक न एक दिन त छुटेर जानै पर्ने थियो, अर्काको घरमा जान्थ्यो अथवा कहाँ पुग्थ्यो, सँगै बस्ने त कसैले अधिकार छैन। त्यसैले दाइ म सद्धर्ममै लाग्छु, सत्य कर्मै गर्छु भनेर चाहिँ उहाँले यसरी पोइम गर्नुभएको थियो। यसले हामीले के बुझ्ने भन्दाखेरि संसारमा कुनै वस्तु सत्य नित्य भन्ने कुरो छैन, सबै कुरो अनित्य हो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। हिजो करोडौँको गाडी चढ्ने व्यक्ति रोडमा झरेको पनि हाम्रै आँखाले देखेको छ। यति सत्य त हो भनेदेखि त जहिले करोडौँको गाडी चढेर हिँड्थ्यो नि, जहिले महलभित्र बस्थ्यो नि, किन रोडमा झर्नु पर्यो? रोडमा मागेर खाएको व्यक्ति पनि हामीले मालिक भए पनि हामीले देखेको छ। केही पनि सत्य छैन, सबै परिवर्तनशील हो। त्यसले गर्दाखेरि कुनै चिजमा पनि हामीले भरोसा नगर्ने। के गर्ने त भन्दाखेरि सद्धर्ममा लाग्ने। मलाई सहयोग गर्ने चाहिँ कोही पनि छैन रहेछ, मलाई भोलि मद्दत गर्ने कोही पनि छैन, तपाईँले मनमा आउनुपर्छ। हो, त्यसले गर्दाखेरि अघि भने सत्य त केही पनि छैन। तपाईँले घरमा बस्ने बेलामा, घरमा बस्नुहुन्छ तपाईँ, घरमा तपाईँले एउटा हेर्नुहोस् त अनित्य हो नि यिनीहरू सबै। तपाईँले पूजापाठ जे गर्दा पनि अथवा तपाईँले तातो पानी एउटा तताएर तपाईँको छेउमा ल्याइरहनुहुन्छ, त्यो तातो पानी तपाईँको कपमा हालेर त्यो कति लामो समय तातेर बस्छ। तपाईँ यहाँ एक दुई शब्द पढ्दा पढ्दै त्यो सिलाइ जान्छ। त्यो के हो? अनित्य हो। तपाईँ घरमा पूजा कोठा होला, पूजा कोठामा तपाईँले दीप जलाउनुहुन्छ, त्यो दीप जहिले यसरी जलेर बस्छ? बस्दैन। दीप जलाएर प्रार्थना गरेर तपाईँ घरबाट बाहिर निस्किन्छ, घरमा फर्केर आउँदाखेरि त्यो दीप के हुन्छ? सबै जलिसकेको हुन्छ। यो के हो? अनित्य हो। त्यसले गर्दाखेरि यस्तै सानो सानो कुरालाई पनि हामीले अनित्य भन्ने चाहिँ मनमा सम्झिनुपर्छ। भगवान् बुद्धले सूत्रभित्र के भन्नुभएको छ भन्दाखेरि अनित्य भन्ने कुरो चाहिँ मनमा हामीलाई त्यस्तो अनित्य भन्ने चाहिँ मनमा आयो भने भगवान् बुद्धको 84,000 यो ग्रन्थ धर्मदेशनाहरू चाहिँ सबै त्यो भित्र आउँछ है भनेर भन्नुभएको छ। हामीले घरबाट बाहिर निस्किने बेलामा सोच्नुपर्छ भन्छ। ढोका लगाउने बेलामा यो ढोका लगाएर जाने चाहिँ मेरो अन्तिम त होइन, भोलि पनि मैले यो ढोका यसरी फेरि लाउनु पाउँछ भनेर मनमा आउनुपर्छ भन्छ। तपाईँले थालमा भात हालेर खाएको हुन्छ, भात खाने बेलामा तपाईँले मनमा आउनुपर्छ भन्छ, यो थालमा मैले भात खाने चाहिँ आजै यही दिन त मेरो अन्तिम होइन, भोलिको दिन पनि मैले यो थालमा यसरी खानु पाउँछ? स्योर छैन नि, त्यो अनित्यको कुरो हो नि, होइन? हो, त्यस्तो मनमा तपाईँको आउनुपर्छ भन्छ। तपाईँले जहिले लाउने तपाईँको मनपर्ने लुगा चाहिँ तपाईँले बेला बेलामै त्यो लुगा लाउनुहुन्छ, तपाईँले त्यतिखेर मनमा आउनुपर्छ, वाह यो लुगा मैले आज लाएर कुन चाहिँ पार्टीमा जाँदैछु म त होइन, के अथवा बर्थडे पार्टी के जाँदैछु, यो लुगा मैले जहिले लाउनु पाउँछ त, आजै त अन्तिम होइन भन्ने खालको सोच तपाईँमा आउनुपर्छ भन्छ। किन त्यो सोच भन्दाखेरि अनित्य हो। तपाईँ घरबाट आयो भने जस्तै घरमा बत्ती जलाएर राख्यो, प्रार्थना गर्यो, ढोका पनि लाएर हिँड्यो, तपाईँ हिँडेको हिँड्यो भइदियो भने के गर्ने? तपाईँ त ठिक ठाउँमा छ, ठिकै छ, तर कसै बाउला एउटा आएर पिटिए पनि तपाईँ मऱ्यो भने गयो नि, तपाईँको ढोका लाउने अन्तिम भयो, त्यो थालमा खाएको अन्तिम भयो, त्यो लुगा लगाएको तपाईँको अन्तिम भयो, भयो कि भएन? भयो। त्यसैले नित्य छैन नि। हामी त ठिक हाम्रो ठाउँमा हिँडिरहेको छौँ, तर माथिबाट रुखहरू ढलेर हामीले थिच्यो भने हामी हिँडेको हिँडै भयो, हो कि होइन? अस्ति नै मैले एउटा भिडियो चाहिँ सेयर गरेको थिएँ फेसबुकमा। एकजना बिचरा, उसलाई केही पनि दोष छैन, ऊ उसकै तालमा साइकल चलाएर आइरहेछ, तर एकजना बाउलोलाई इट्टा टिपेर भङ्गै हानेर ढलाइदियो, मारिदियो नि त। के दोष थियो उसको? उसको त्यो साइकल चढ्ने चाहिँ अन्तिम भएन, भयो कि भएन? तपाईँले साइकल चढ्यो भने, जे चढ्यो भने तपाईँको मनमा अनित्य आउनुपर्छ। है, मैले लामो समयसम्म त चढ्नै पाउँदैन, अनित्य हो भनेर तपाईँको अनित्य चाहियो भने तपाईँले त्यहाँबाट चाहिँ धर्मकर्ममा लागिपर्छ। धर्मकर्म गर्नु मन लाग्छ तपाईँलाई। त्यो अनित्य भन्ने चिज चाहिँ मनमा आएन भने तपाईँलाई कहिले पनि आउँदैन। त्यसैले शान्तिदेवले पनि बोधिचर्या ग्रन्थभित्र के हो यो ढुप्प, जसले दुःख पीडा पर्दैन उसले धर्म गर्नु खोज्दैन भनेको छ। जसले दुःख उसलाई पीडा हुन्छ उसले मात्रै धर्मकर्म गर्नु खोज्छ भन्छ। हो कि होइन? हो नि, हो कि होइन? हाम्रो शरीर ठिक ठाउँमा हुने बेलामा, हाम्रो शरीरमा बल हुने बेलामा, हामीलाई रोग भेद नहुने बेलामा हामीले कहिले धर्मलाई विश्वास गरेको थियो? धामी झाँक्री कसैले पनि विश्वास गर्दैन, लामा गुरु कसैले पनि विश्वास गर्दैन, देवता थान भनेर देवता थान पनि जानु मान्दैन हामी, ए म ठिक छु भनेर। जब सानो रोग लाग्यो हुन्छ ओछ्यानमा पुगिहाल्छ हामी, सुतिबस्छ होइन, टाउको दुख्यो भने हामी ओछ्यानमै पुग्छौँ। हो, त्यतिखेर चाहिँ म मर्ने हो कि के हो भन्ने मनमा आउँछ। धामी लगाएर हुन्छ कि, झाँक्री लगाएर हुन्छ कि, लामा गुरुहरू लगाएर हुन्छ कि, पूजापाठ गरेर हुन्छ कि भन्ने मात्रै सोच्छ हामीले। त्यहाँबाट मात्रै धर्मकर्म गर्नु आउँछ नि हामीलाई। हो, त्यसैले शान्तिदेवले पनि जसलाई दुःख पीडा हुँदैन उसले धर्मकर्म सम्झिँदैन। दुःख पीडा छ भन्ने कुरो चाहिँ सम्झ्यो भने उसले धर्मकर्म गर्न सक्छ, धर्मकर्म गर्न उसलाई रुचि हुन्छ भनेर भन्नुभएको छ।